गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
यति बेला निर्भीक तामाङ हिजो धामी झाँक्रीहरूले भनेअनुसार अर्को बुद्धको रूपमा आउँदैछ, 6 वर्ष 6 महिनापछि आउँदैछ भन्दै र जसरी आश गरेका थिए अहिलेसम्म भेटिएका छैनन्। तपाईँको ध्यान दृष्टिले भनिदिनुहोस्, आम जनतालाई प्रश्न कस्तो अवस्थामा छन् निर्भीक, साँच्चीकै आउँदैछन्?
यस विषयमा मैले धेरै अगाडि जुन बेलामा तुरुन्तै निर्भीक हराउनु भयो त्यो बेलामा मैले भनिसकेको छु र फेरि आज पनि त्यो कुरालाई रिपिट गर्दैछु। मैले उहाँलाई भनेकै थिएँ यो 81 सालभित्र सम्भवै छैन उहाँलाई भेट्नु। र दोस्रो बुद्धको कुरा गर्नुभयो, यो चाहिँ असम्भव कुरा हो, यो हुनै सक्दैन।
अब हिजो मिडियाबाजी भइसकेपछि धेरैले आश गरेका कुरा थिए, अहिले देख्न सक्नुहुन्छ उनी जीवित छन्?
मानिस त जीवितै होला नि, होइन, जीवितै जस्तो देखिन्छ हेर्दाखेरि। उहाँको केही कपडाहरू यस्तो पाएको भए म यथार्थ सत्य के हो त्यो भनिदिन सक्थेँ, त्यो मैले अझसम्म हासिल गर्न सकेको छुइनँ। तर त्यही बेलामा विभिन्न धेरै मिडियाहरूले निर्भीकका बारेमा मलाई धेरैचोटि सोध्नुभएको थियो। मैले यो अहिले तुरुन्तै सम्भव छैन, होइन, केही साल केही समय लाग्छ, होइन, भेटिनै गाह्रो छ मलाई, एकदमै गाह्रो छ।
भनेपछि फर्किने चान्स छैन।
त्यो चान्सै नभएको त भन्न सकिँदैन, तर तुरुन्तै मैले अघि नै भनिसकेँ उहाँको कपडाहरू केही उहाँको चिनारीहरू भइदिएको भए उहाँ फर्किने नफर्किने, अर्थात् लाइफ हुनुहुन्छ हुनुहुन्न, होइन, उहाँ कुन सङ्घालमा फसिराख्नु भएको छ भन्ने कुरा म भनिदिन सक्थेँ। तर त्यो नपाएको कुरा र मैले आफ्नो ध्यान दृष्टिबाट हेर्दा र भीमेश्वर बाबासँग मैले बारम्बार सोद्धाखेरि उहाँले के भन्नुभयो नि, यो दोस्रो बुद्धको रूपमा आउने, यो बनझाँक्री सुनझाँक्रीले लिएर गएको पनि यो सबै वाहियात हो, होइन, उहाँ कुनै मनुष्यको हातमा पर्नु भएको छ, होइन, उहाँलाई एउटा भनौँ न कामदार मजदुर अथवा कुनै हिसाबमा राखिएको छ भन्ने कुरा देखिन्छ।
कुन दिशापट्टि?
उहाँ चाहिँ ठ्याक्कै उहाँ बसेको स्थानबाट पश्चिम दिशातिर जानुभयो। हुनसक्छ सम्भवतः इन्डिया, बङ्गलादेश, यतापट्टि श्रीलङ्का, बर्मा यस्तो साइडतिर देखिन्छ, नागाल्यान्ड यो साइडतिर देखिन्छ। तपाईँको
सानैदेखिको उहाँको हावभावले गर्दा धेरैले चोखो निदो भएकै कारण देउताले लग्यो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ देख्नुहुन्न तपाईँले? त्यो असम्भव।
असम्भव।
उहाँमा शक्ति थियो, त्यो के देख्नुहुन्छ? फोटो हेरेर थाहा पाउनुभयो?
उहाँको फोटो हेरेँ, उहाँमा दैविक शक्ति थियो, जन्मिँदैखेरि दैविक शक्ति भएर जन्मिनु भएको हो। तर जुन हिसाबले दैविक शक्ति थियो र उहाँलाई सिद्धता गराउनु थियो, होइन, उहाँको मातापिताले त्यो अनुसार उहाँलाई हिँडाउनु भएन, त्यसैले उहाँ क्षणिक गायब हुनुभयो, होइन। त्यहाँपछि अब भेट्ने भनेको धेरै कम सम्भावना छ, तर यो साल चाहिँ छैन।
तपाईँले भन्नुभयो 81 सालसम्म चाहिँ भेट्न सक्ने वातावरण छैन, त्यसपछिबाट त होला नि, त्यसपछिबाट यति समयभित्र चाहिँ आयो भने आउँछ है भन्ने खालको केही छ, तपाईँले केही देख्नु भएको छ?
81 सालपछि 28 महिनाभित्रमा उहाँ भेटियो र केही खबर आयो भने आयो, होइन, आएन भने धेरै लामो जान्छ। It has been too late भने जस्तै, होइन, धेरै लामो समय जान्छ उहाँको यथार्थ सत्य पाउनुको लागि।
भनेपछि अझै पनि आश चाहिँ गरौँ उहाँ जीवितै हुनुहुन्छ।
आश गरौँ।
घरबाट पश्चिम भन्नुभयो, चाँडै ल्याउनको लागि अर्थात् परिवारसँग भेटाउनको लागि त्यस्तो कुनै ध्यान तपस्या
हजुर, छ छ छ, तर उहाँको परिवारहरू आउनु पर्यो। र मैले अघि नै भनिसकेँ, उहाँको नधोएको अझ भित्री शरीरमा युज गरेको, होइन, जस्तै भित्र लाउने टी सर्ट बनियनहरू हुन्छ, अर्थात् उहाँको कपाल, होइन, यस्ता कुनै कुराहरू मैले भेटेको भए ठ्याक्कै भनिदिन्थेँ के कस्तो कुन अवस्थामा हुनुहुन्छ त्यो भन्ने, त्यो मैले पाएको छुइनँ। र जनताले साँच्ची नै निर्भीकलाई माया गर्ने हो भने यो म्यासेज चाहिँ सेयर गरेर उहाँको मातापिता, उहाँको छिमेकी, नजिकका मानिसहरूलाई सम्म पुर्याइदिनुहोस् र उहाँलाई एकचोटि आउने वातावरण मिलाइदिनुहोस्, होइन।
उहाँको आफन्त
आफन्त सकेसम्म आफ्नै आमा बुवा र अर्थात् जुन हातबाट उहाँ छुट्टिनु भएको थियो त्यो व्यक्ति, होइन, जसलाई केही समय कस्टडी पनि राखेको थियो, मैले त्यही बेलामा भनेको थिएँ, वाहियात हो, उहाँको कुनै हात छैन, मानिसलाई यसरी दुःख दिनु हुँदैन निर्दोष मान्छेलाई होइन, उहाँलाई थुनेर मात्रै पत्ता लाग्ने केही छैन, केही हुनेवाला छैन भनेर भनिसकेको थिएँ।
हो,
त्यही बेला हराएको बेलामै तपाईँहरूले यो खोज्नु सक्नुहुन्छ, किनभने विभिन्न युट्युब च्यानलहरूमा छ होइन।
हो।
त्यही कारण अहिले नै तपाईँहरू जुन इन्टरभ्यू लिइराख्नुभएको छ यही च्यानलमा पनि छ, त्यो समयमा को भिडियो खोज्नुभयो भने मैले यथार्थ सत्य जे बोलेको छु त्यही नै
त्यसबिचमा कहिले आउनु भएन तपाईँको सपना, तपाईँको ध्यानमा निर्भीक यस्तो ठाउँमा छ भन्ने खालको कुनै त्यस्तो तपाईँको गुरुले भनौँ ध्यान तपस्यामा कहिले देख्नुभयो?
हो। जब मिडियाहरूमा ठुलो हाइलाइटिङ भएर बारम्बार एउटै प्रश्न तपाईँको मिडियाले सोधिराखेपछि मैले ध्यान दृष्टिबाट हेर्दा उहाँ कुनै एउटा गुफा जस्तो एकान्त ठाउँमा, अँध्यारो ठाउँमा देखेको थिएँ मैले। त्यहाँपछि सेकेन्ड स्टेप उहाँलाई कुनै एउटा सुन्दर बगैँचा र पार्कमा भेटेको थिएँ होइन। त्यहाँपछि मैले देखेको पनि छुइनँ र त्यो हेरिराख्ने मसँग समय पनि भएन।
भनेपछि दोस्रो तपाईँले खोजी पनि गर्नु भएन, उहाँको परिवारले पनि तपाईँसँग सम्पर्क गर्नु भएन र त्यसपछि
मैले चाहेको थिएँ उहाँको परिवारहरू मसँग आइपुगोस् र जनताले धेरै चाहिँ माया गरेर यो भिडियोहरू सेयर गरेर यो आवाज त्यहाँसम्म पुगोस् होइन, र ती व्यक्तिहरू म कहाँ आउन्, विशेष गरेर उहाँको साइली आमाको जोसँग जानुभएको थियो र उहाँको हातबाट उहाँ नै आउनुभयो भने होइन निर्भीक आउँथ्यो।
त्यति बेला चाहिँ
अझै पनि म च्यालेन्ज दिएर भन्छु होइन, उहाँको आमा बुवा अर्थात् साइली आमैको जहाँबाट छुट्नु भएको थियो त्यो ठाउँको मान्छे आयो भने म 28 महिनाभित्रमा होइन निर्भीकको यथार्थ सत्य भनिदिन्थेँ। उहाँ जीवित मृत्यु आउने नआउने, कति महिना कति दिन कति गते होइन कुन बार उहाँ आउनुहुन्छ अथवा आउनुहुन्न म भन्न सक्थेँ।
के ल्याउनु पर्छ? तपाईँले त भित्र लगाएको सकेसम्म नधोएको भन्नुभयो, त्यसको अलावा परिवारले तपाईँलाई के दिनुपर्छ, के ल्याइदियो भने चाहिँ ठ्याक्कै तपाईँले जसरी ठोक्का गरेर भन्नुभएको छ 28 महिना, त्यसरी कुनै केही सामानहरू छ ल्याउनै पर्ने अति आवश्यक?
त्यो मैले अघि नै भनिसकेँ, भित्री लगाएको कपडा नधोएको हुनु पर्यो अथवा उहाँको कपाल, त्यो चाहिँ एकदमै खरो तरिकाले गर्ने हो। अरू भनेको चिना अब त्यो जन्ममिति भन्ने चाहिँ त्यसले 100% दिन सकिँदैन।
यसको मतलब त्यो ध्यान तपस्यामा निर्भीक हुनुहुन्न, तर कसैले लगेर उनलाई एकोहोरो बनाइएको छ अर्थात् बन्धकमा राखिएको छ भन्ने नै हो।
यस्तो उहाँको लागि साँच्ची नै खोज्ने हो भने उहाँको फोटो, उहाँको ती कपडाहरूलाई लिएर म शमशानमा जानुपर्छ होइन। शमशानमा गएर भर्खरै मृत भएका मानिसहरू सकेसम्म बच्चा बालक होइन, जो चाहिँ 7 महिना 7 दिनभित्रमा अकाल मृत्यु भएका यीहरूलाई चाहिँ मैले जगाएर उहाँहरूबाट म्यासेज पुऱ्यायो भने ठ्याक्कै उहाँ के गरिराख्नुपर्छ कसो गरिराख्नुपर्छ त्यो तुरुन्तै म्यासेज आउँछ तपाईँको
जगाउनु पर्यो। तपाईँले भन्नुभएको जस्तो भेट्ने सम्भावना छ? 7 दिन भन्नुभयो कि 7 महिना, कस्तो भन्नुभयो?
होइन। 28 महिना
होइन होइन, मृत भएको बालिकाहरू
7 दिनको अर्थात् 7 महिना त्योभन्दा उता काटेको हुनु हुँदैन
त्यो भेटिएन भने त निर्भीक पनि नभेटिएला जस्तो छ त नि तपाईँको भनाइअनुसार। ती बालिकाहरू बालकहरू जो मृत भएको छ नि 7 दिनमा 7 महिनामा मृत भएका, ती भेटिएन भने त फेरि निर्भीक पनि भेट्दैन।
होइन। त्यो त म ध्यान दृष्टिले हेरेर कुन शमशानमा त्यस्ता बच्चाहरू गाडेका छ त्यो म पत्ता लगाउन सक्छु। विशेष गरेर चाहिँ उहाँको कपडा चाहियो मलाई, त्यति हो।
अनि राति 12 बजे नै जानुपर्ने हुन्छ त्यसको लागि,
औँसीको दिन रातको 12 बजे नै गर्नुपर्ने हुन्छ। उहाँहरूलाई जगाएर त्यो स्थानमा पुऱ्याएर उहाँको म्यासेज ल्याउनुलाई त्यो समय चाहिन्छ।
नत्र सम्भव छैन। अब यस्ता धेरै बालकहरू हराइरहेका हुन्छन्, निर्भीक नै अलि मिडियामा आएकै कारणसम्म त चर्चामा आएका होलान्। कहिले त्यस्ता व्यक्तिहरू आउनु भएको छ, परिवारहरू मेरो बालबच्चा हरायो
धेरै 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 धेरै
खोजेर नि ल्याइदिनु भएको छ?
सम्पर्कमा ल्याइदिएछु। कतिहरू धेरै चाहिँ यो युरोप, अमेरिका, अस्ट्रेलियातिर गएका छोराहरू यहाँबाट पठायो, पैसाहरू खर्च गरेर पठायो होइन, त्यहाँ गएपछि सम्पर्कविहीन हुने यस्ताहरू छन्। त्यो त तत्कालै पनि मैले 1 महिना अगाडि नै 2 वर्ष हराएको छोरा गुमनाम भएको, कलसल केही नगरे उहाँको छोरासँग सम्पर्क भएको छ होइन, भेटघाट भएको छ। उहाँको आमा बुवा हिजो पनि आउनुभएको थियो र पटक पटक आइराख्नुहुन्छ होइन।
ए भनेपछि तपाईँ भीमेश्वर बाबाले दिनुभएको शक्तिले मान्छे ल्याउने होइन कि त्यो ठाउँमा छ भनेर चाहिँ दिशा देखाइदिने।
दिशा देखाइदिने र सम्पर्क गराइदिने हो,
त्यसपछि यस बिचमा कति पैसा लिनुहुन्छ तपाईँ?
एक रुपियाँ पनि लिँदैन, निःशुल्क
निःशुल्क? सम्भव छ अहिलेको जमानामा निःशुल्क कसैलाई सेवा गर्न, उपचार गर्न?
छ। आफ्नो व्यवसाय हुनु पर्यो। कसैले त्यसलाई पेसा बनाउँछ भने त्यो फेरि सत्य हुँदैन। मेरो जस्तै आफ्नै व्यवसाय छ, म राज्यलाई कर तिर्छु होइन, मलाई खानापिनालाई दुःख छैन, म ढ्याङ्ग्रो ठटाएर मेरोमा आउनुहोस् है भनेर त्यो एडभर्टाइज गरेर पसल राख्नुपर्ने जरुरत छैन मलाई। म शुद्ध भाव र सिद्ध भावले काम गर्छु र त्यसैले मेरो प्रत्येक बाणीहरू त्यो पुरा भइरहेको छ। यदि म पनि त्यही दिशामा लाग्ने होइन भने मेरो पनि बाणीहरू सिद्ध हुँदैन। अझसम्म तपाईँहरूकै मिडियाबाट धेरै व्यक्तिलाई, रवि, प्रचण्ड, दुर्गा प्रसाई, हाम्रो प्रकाश भुजेल होइन, र केही व्यक्तिहरूलाई मैले भनेकै थिएँ होइन।
ए साँच्ची तपाईँले प्रकाश भुजेलको दुर्घटना हुनुभन्दा केही दिन अगाडि तपाईँले म्यासेज गर्नुभएको थियो अरे, तर प्रकाश भुजेलले हेर्नु भएन भन्ने भनाइ हो कि के यो आम जनताले बुझ्ने प्रयास गरेका थिए?
अहिले नै तपाईँहरूकै जुन यो मिडियाले खिचिराख्नुपर्छ त्यही मिडियाहरू मार्फत र ट्रु न्युजबाट पनि मैले प्रकाश भुजेललाई 4 महिनाभित्रमा तपाईँ जेल जानुहुन्छ, यो भदौतिरको घटना होला, भदौ असोजतिरको होइन जमरा, म यही मन्दिरमा बसेर जमरा ऊ राखिराखेको थिएँ, त्यही बेलामा मैले भनेको थिएँ र फेरि उहाँलाई गएर पनि भेटेर भने होइन। त्यहाँपछि जुन दिन उहाँले जोगीहरू ल्याएर योगीहरू ल्याएर ऊ गर्नुभयो होइन, त्यहाँपछि उहाँले होइन केही कुराहरू उहाँलाई आशा देखाउनु भएको रहेछ होइन, अनि त्यो आशा पुरा गरिदिनु भएन छ होइन।
ए जोगीलाई चाहिँ इच्छा पुरा नगरिदिएकै कारण योगीलाई।
योगीलाई इच्छा पुरा गर होइन, उहाँले वचन दिनुभयो के, मेरो बोलेको वचन तपाईँलाई फरक जाँदैन होइन, तपाईँ ढुक्क भएर जानुहोस्, म तपाईँलाई गरिदिन्छु। बिचरा त्यो योगी दिनभरि हस्पिटलमा कुरेछ, उहाँलाई 1000 चोटिभन्दा बढी फोन गर्छ, उहाँको कल डिटेल हेरे हुन्छ, म्यासेज लेखेर छ, तर उहाँले मौन भएर चाहिँ जवाब फर्काउनु भएन। र त्यही दिन बिहान पनि पटक पटक भनेर गरिबलाई दिन्छु नभन्नु होइन, श्रीमान नभएका श्रीमतीलाई लान्छु नभन्नु गुरु होइन, यो महाअपराध हो, यसले यो कारणले तपाईँले ठुलो क्षति भोग्नुपर्छ भनेर म्यासेज पनि लेखेर
ए भनेपछि त प्रकाश भुजेल धर्मगुरु भनेर चिनिएका जो व्यक्ति हुनुहुन्छ उहाँले योगीहरूलाई आश्वासन देखाए तर काम पुरा नगरेपछि श्रापकै कारण भएको छ। योगीको श्रापले दुर्घटना भयो।
हो जसरी इन्दिरा गान्धीको भएको थियो, इन्दिरा गान्धीको योगीको श्रापले नै उहाँलाई आफ्नै अङ्गरक्षकले गोली हानेर मारेको थियो, त्यसरी नै उहाँको त्यो भएको। र अर्को कुरा, तपाईँहरूको विभिन्न मिडियाबाट मलाई सोधेको थिएँ, सोध्नु भएको थियो र मैले त्यो बेलामा पनि भनेको थिएँ, कतिले त गाडी दुर्घटना त हो होइन, छुटिहाल्नुहुन्छ 24 दिनभित्रमा के के भनेर आफै विज्ञ भनेर ठुला ठुला कुरा गर्नुभएको थियो। अनि मैले त्यो बेलामै भनेको थिएँ 83सम्म उहाँको अत्यन्तै कष्टकर छ समय छ होइन, यति छिटो तपाईँहरूले भने जस्तै एउटा पुरै दुर्घटना, सानो गाडीको दुर्घटनाले मान्छे छुटे जस्तै प्रकाश भुजेलको हकमा त्यो हुनेवाला छैन भनेको थिएँ। त्यो भन्दाखेरि मलाई थ्रेट पनि आयो,
ए
उहाँकै मान्छेले थ्रेट पनि आयो, मेरो कल डिटेल रेकर्ड पनि छ, तर मानिसको बेइज्जत गरेर होइन म त्यो किन गर्नु होइन, उहाँलाई ज्ञान होस् होइन, एकजना मानिस हो, उहाँको सेकेन्ड गुरु भन्नुहुन्छ, उहाँले मलाई थ्रेट पनि दिनुभएको थियो, थ्रेट पनि दिनुभएको
तपाईँले चाहिँ खास विशेष गरी चर्चित व्यक्तिहरूको मात्रै जोखाना भविष्यवाणी हेर्नुहुन्छ कि तपाईँलाई ध्यान दृष्टिले त्यो चर्चित व्यक्तिलाई यो हुँदैछ है सम्झाइदिए है भनेर धर्मगुरु अथवा तपाईँको गुरुले चाहिँ म्यासेज गर्नुहुन्छ?
होइन। म सबैको सक्छु, तर यो यिनीहरूको चाहिँ सम्झौ है, यिनीहरू अलिकति धेरै उग्र भएको छ होइन, यिनीहरूले ठुलो क्षति पुग्नु, जो कोही पनि मसँग आएर चाहिँ गर्नु भने फेरि मानिसहरू यस्ता हुन्छन् कि आज दिन्छन् र भोलि नै मलाई भनिदिनु भन्नुहुन्छ, त्यो असम्भव छ।
ए
मैले अघि नै भने समय चाहियो, औँसीको रात हुनु पर्यो, त्यो बेला मैले हेर्नु पर्यो र बल्ल भन्नु पर्यो। यो अचर्चित व्यक्तिहरूको चाहिँ कस्तो भने धेरै मिडियाहरूमा आइराख्ने र उहाँको अनुहार, उहाँको स्वर, उहाँको बोलीहरू चिनिराखेको कारणले गर्दाखेरि मलाई उहाँहरूको फोटो यस्तो चाहिँदैन कि उहाँहरूलाई म भिजुअलाइज गर्न सक्छु, मेरो त्रिनेत्र खोलेर हेर्न सक्छु र भीमेश्वरसँग क्वेसन गर्न सक्छु। जुन व्यक्ति गुमनाम छ, उसको नामै सुनेको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्पेसल टाइम चाहिन्छ। तर म ठ्याक्कै भनिदिन्छु, जो मान्छे म कहाँ आओस् त्यो मान्छेले मलाई भन्नुहोस्, 28 दिन चाहिँ मलाई समय लाग्छ ध्यान दृष्टिले हेर्न, त्यहाँपछि म भनिदिन्छु। यदि मैले भनेको वचन पुरा भएन भने मृत्युदण्ड स्वीकार्न तयार छु। यतिसम्म सत्य छ, यतिसम्म। भीमेश्वरकै कुरा गर्दा भीमेश्वरको पसिना आएपछि केही दुर्घटनाहरू भएको थियो, बस, प्लेन, त्यहाँपछि विभिन्न मिडियाबाट मलाई सोध्नु, यो त केही पनि होइन, यसको 10 गुणा बढी क्षति हुँदैछ, होइन, याद गर्नु।
अझै हुँदैछ।
होइन, त्यो बेलामा मैले भनेको थिएँ, होइन।
ए हजुर।
हुन त तपाईँलाई भनिसकेँ त मैले, यो 63 पछि फेरि 83 हेर्नुहोस्,
ए
84 आउँदैन भनेर भनेको कारण के 84मा चुनाव हुँदैन भनेर मैले बारम्बार भनिसकेको छु। त्यही भएर मैले ठोक्का हो, मैले रविजीलाई बारम्बार भने, मैले मिसन 84 मिसन 84 नभन्नुहोस् सर, तपाईँको भिजनै छैन।
ठोक्का हो यो कुरा ठोक्का हो।
मिसन 84 आउँदै आउँदैन भने मतलब मिसन 84 साल नआउने होइन, त्यो साल त आउँछ, तर त्यो सालमा चुनावै हुँदैन कि, चुनावै हुँदैन, असम्भव।
ल त्यो एकछिनमा राजनीतिक अहिले धेरै जनताले जो प्रकाश भुजेल कहिले छुट्लान्, प्रकाश भुजेलको यति बेला आश्रम सञ्चालनमा त आएको छ, तर त्यहाँ धेरैले चाहिँ प्रकाश भुजेल खोज्छन्, उनी अहिले प्रहरी हिरासतमा छन् पूर्वपक्षमा, कहिले छुट्छन् त्यो चाहिँ ठ्याक्कै ठोक्का गरेर भन्न सक्नुहुन्छ तपाईँ, ताकि प्रकाश भुजेलको नि गुरु भनेर चिन्न पाइयोस्?
यो भन्दाखेरि उहाँलाई 83सम्म अत्यन्तै गाह्रो छ, तर केही सम्भवहरू छ, विधिहरू छ, त्यही अनुसारले पूजा गर्नुभयो भने होइन उहाँ छुट्नुहुन्छ। तर त्यो मार्गलाई अप्नाउनु पर्यो। म नै गुरु हो, म जस्तो ठुलो गुरु कोही पनि छैन, मभन्दा जान्ने कोही पनि छैन भन्यो भने होइन असम्भव हो 83सम्म। यदि त्यो अनुसारको पूजा गर्ने हो भने उहाँ छुट्नुहुन्छ, पूर्णवेदनबाट छुट्नुहुन्छ।
के के पूजा गर्नुपर्ने छ?
उहाँको ग्रह शान्तिहरू गर्नुपर्ने छ होइन। जुन योगीलाई उहाँले
आश देखाउनु भयो।
आशा देखाउनु भएको छ, उहाँसँग माफी माग्नु पर्यो। अहिले त उहाँ हुनुहुन्न, उहाँका संस्थामा बसेका सचिव, उहाँका सेकेन्ड गुरुहरू आउनु पर्यो, उहाँको श्रीमती अथवा आमा आउनु पर्यो होइन। मेरो छोराबाट के गल्ती भएछ होइन, योबाट क्षमा पाउँ र तपाईँको श्राप फिर्ता लिनुहोस् भनेर भनिदिनु पर्यो। र त्यसको लागि पनि एउटा विधि छ, गोबरहरू चाहिन्छ, विभिन्न कुराहरू गर्नुपर्छ।
अनि चाहिँ हजुर,
त्यो गर्यो भने फेरि 100% उहाँ छुट्नुहुन्छ।
अब यो सँगै दुर्गा प्रसाई पनि तपाईँले यसभन्दा अगाडि पनि दुर्गा प्रसाईको बारे भविष्यवाणी हेर्नुभयो, उहाँको भित्र बस्दा पनि तपाईँले धेरै कुरा भन्नुभयो, सम्भवतः छुटी पनि सक्नु। अहिले हिजोको कुरा आज मिलेको छ, अब फेरि दुर्गा प्रसाई कहिले जेल जान्छ?